नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धेरै दिनसम्म रहने मिक्स अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई चाहिँ बनाउनको लागि चाहिँ सुरुमा चाहिँ सबै सामग्रीहरू चाहिन्छ। मैले चाहिँ अब सामग्रीहरू पखालीवरी लिएको छु। मुला, कोपी, गाजर, अदुवा, लसुन, हरियो खुर्सानी लिएको छु, पाकेको पनि लिएको छु। अब हामीले चाहिँ काट्नुपर्छ पहिला। मैले चाहिँ मुला काट्छु पहिला। यसरी लामो लामो पारेर काट्नुपर्छ। अचार बनाउनको लागि चाहिँ यस्तो लामै राम्रो हुन्छ। अब हजुरहरूलाई कत्रो कत्रो सेप मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यत्रो बनाएको छु, हेर्नुहोस् त। अब एउटा थालमा राख्दैछु। अब फेरि गाजर पनि म त्यसरी नै काट्छु, लामो लामो पारेर।
कति साह्रो गरेको।
यसरी बनाएको अचार चाहिँ मिठो हुन्छ। अब जाडो महिनामा घाममा राख्नुपर्छ, अमिलो पिरो टक्क मिठो हुन्छ। अब गाजर पनि हामीले राख्नुपर्छ, यसरी थालैमा राख्दैछु म काटेर। अब कोपी काट्दैछु। ल अब कोपी पनि काटिसकेँ, अब कोपी पनि राख्दैछु। अब खोर्सानी पनि मैले पखालीवरी नै लिएको हो। सुरुमा भेट्नु काट्छु अनि मैले चाहिँ यसरी छड्के छड्के पारेर काट्दैछु। अब हजुरहरूलाई कस्तो सेप मनपर्छ, दुई चिरा बनाउने भयो कि चार चिरा, कस्तो मनपर्छ त्यसरी नै काट्नुहोला। यसरी काट्दा पनि मसला पस्छ मजाले भित्रसम्म, अमिलो हुन्छ, मिठो हुन्छ। खोर्सानी पनि पिरो अमिलो मिठो हुन्छ। मैले नाङ्लोमा सुकाउनको लागि सबै रेडी बनाइरहेको छु। ल हेर्नुहोस् त, सबै अदुवा लसुन खुर्सानी सबै मैले तयार पारेँ। 2 दिन सुकाएर मैले चाहिँ यत्तिको भएपछि चाहिँ अब अचार हाल्न रेडी बनाइरहेको छु। अहिले घाम त्यति लाग्दैन, 2 दिनसम्म सुकाएको हो। ग्यास बालिवरी मैले प्यान बसाइसकेँ मसला भुट्नको लागि। मेथी 1 चम्चा, 3 चम्चा धनियाँ, सोप 2 चम्चा, जिरा 1 चम्चा। अब भुट्नुपर्छ हामीले। यसरी भुटेको मसला राख्दा चाहिँ मिठो अचार बास्ना आउँछ। सर्स्यौँ 3 चम्चा। हजुरले सर्स्यौँ तोरी जे राख्दा पनि हुन्छ। मैले चाहिँ पछिबाट ग्यास बन्द गरेपछि राख्छु, अनि ठिक्क भुट्दाखेरि हुन्छ, डढ्दैन। अब एउटा प्लेटमा खन्याउँछु सेलाउनको लागि। अब सेलाइ पनि सक्यो, पिस्नको लागि म मिक्सीमा राख्दैछु। हजुरहरूले खलमा पनि पिस्न सक्नुहुन्छ, सिलौटा खल जेमा पिस्दा नि हुन्छ। धेरै मसिनो पनि पार्नु पर्दैन। ल हेर्नुहोस् त, यत्तिको भएपछि हुन्छ। अब म एउटा आरीमा राख्दैछु सबै काटेको मुला, कोपी, खोर्सानी, गाजर, अदुवा, लसुन हो। नुन स्वाद अनुसार। अब अमिलो अचारमा नुन त धेरै नै राख्नुपर्छ तरकारीहरूभन्दा। तरकारीमा चाहिँ त्यति लाउनु पर्दैन, अचार चाहिँ अमिलो हुन्छ। त्यस पछाडि बेसार 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कलर राम्रो आउँछ कश्मिरी धुलो खोर्सानीले, धेरै पिरो हुँदैन। अब अघिको मसला मैले सबै नै लगाएको छु। मसला धेरै भएकै मिठो हुन्छ अचार।
अब तेल चाहिँ मैले तोरीको लाएको, सर्स्यौँ तोरी जे लगाए नि हुन्छ। सनफ्लावर चाहिँ नलाउनु होला अचारमा। मैले चाहिँ काँचै नै लगाएको छु। अब हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ तताएर लाउँदा पनि हुन्छ। म चाहिँ काँचै नै राम्रो लाग्छ। मजाले मोल्नुपर्छ नुन मसला लाग्ने गरेर। चम्चीले भन्दा हातले मोलेको मजाले सबैतिर लाग्छ। फेरि तेल थप्दैछु थोरै मैले। यो सुक्खा अचार छ, तेल चाहिँ बढी नै लाग्छ। अब धेरै दिनसम्म टिक्छ नि त यो अचार। यसरी सुक्खाको अचार चाहिँ सुक्खा बोतलमा राख्नुपर्छ, पानीहरू चाहिँ पार्नु हुँदैन। अब हामीले मजाले थिची थिची राख्नुपर्छ। अब यो मजाले सुकेको छ, मजाले थिचिन्छ अचार मजाले सिसामा। अब त्यति अचार यो सिसामा ठिकै हुन्छ, सबै मजाले थिच्नुपर्छ। भरसक्कै चाहिँ प्लास्टिकको भन्दा चाहिँ सिसामै राख्नु होला हजुरहरूले। अब यसरी सिसामा राख्दाखेरि चाहिँ अचार हामीले वर्षौँ दिनसम्म बिग्रदैन। तेल पनि मजाले हालेर राख्नुपर्छ। तेल राख्यो भने झन् बिग्रदैन नै, मिठो हुन्छ, अमिलो पिरो टक्क खानुलाई। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। तर घाममा चाहिँ सुकाइरहनु पर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।